आज सरकारलाई घण्टी बजाएरै जगाउने बेला आएको छ।
मलाई लाग्छ धेरै छिटो सरकार फेल हुन्छ।
श्रम संस्कृति पार्टीले निरन्तर तपाईको यो बैठक सदन चल्न दिँदैन, अपराध गरिरहन्छ सभामुख महोदय।
विदेशबाट आयातित व्यवस्थाका प्रमुख पात्र तथा 10 वर्ष सशस्त्र युद्धको नेतृत्व गर्नुभएका पुष्पकमल दाहाल प्रचण्डले समेत हिम्मत गर्नुभएको थिएन, तर आज यो सरकारले हिम्मत गरेको छ।
सम्पत्ति शुद्धिकरण जस्तो विषयलाई हामीले व्यापक दुरुपयोग गरिएको थियो पहिला। कोही मान्छे मन परेन सम्पत्ति शुद्धिकरण लगाइदिए। हाम्रै पार्टीका सभापतिमाथि पनि यो हतियार चलाइएको हो, म विरुद्ध पनि हतियार यो चलाउन खोजिएको थियो, अहिलेका कर्मचारीहरूले भन्छन्।
मलाई समेत अभियोग लगाउन आँटेका थिए, अहिलेका कर्मचारीहरूले त्यो सबै कुरा भन्छन् भनेर जे शब्द यहाँ प्रयोग गर्नुभएको छ।
राजनीतिक यो कल्चरलाई हामी तोड्न चाहन्छौँ। हाम्रो एउटै मात्र अर्जुन दृष्टि लक्ष्य मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने हो र त्यसका लागि जे जे गर्नुपर्छ गर्ने, जे जे गर्नु हुँदैन नगर्ने।
यो सरकारलाई सोध्न चाहन्छु, तपाईँलाई जनताले बहुमत दियो, तपाईँले बहुमत जनताको मुख थुन भनेर दिएको होइन। एकफिन गएर आफूलाई भोट हाल्ने मतदातालाई गएर सोध्न अपिल गर्न चाहन्छु। लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने, गराउने वा बल प्रयोग गर्नु भन्ने शब्द थपेर राज्य विरुद्धको कसुर बनाउने र त्यसमा 25 वर्षसम्मको जेल सजाय, कैद सजाय व्यवस्था गर्ने प्रयास गरिएको छ।
त्यसैले म भन्न चाहन्छु, जसरी प्रधानमन्त्रीज्यूले यो सम्मानित सदनको रोस्टमबाट चाहिँ आएर राष्ट्रको हित विपरीत उहाँले अभिव्यक्ति दिनुभएको छ, यहीँ आएर माफी मागेर आफ्नो तपाईँको चाहिँ शब्द फिर्ता लिएर यो राष्ट्रिय तपाईँको हामीले कसैको भूमि मिच्दैनौँ र कसैले भूमि मिच्नु दिँदैन सभामुख महोदय।
प्रधानमन्त्री सडकको प्रधानमन्त्री होइन सम्मान्य सभामुख महोदय। विष्णु पौडेलको सुर्खेतबाट गरिएको धरपकड र अनावश्यक धेरै सम्पत्ति छ भनी सम्पत्ति शुद्धिकरणका सवालमा, ठगी करको सवालमा उहाँलाई जाँचबुझ गर्दै आज जसरी राखेको छ, म्याद थप्दै अगाडि बढाएको छ, झुटा विवरणहरू खोज्दै सरकार हिँडेको छ, के यो जायज हो त? भोलि सम्मानपूर्वक बाँच्न पाउने हकलाई लत्याउँदै हिँडेको सरकारले कुनै प्रमाण भेटिएन भने के विष्णु कमरेडको सम्मानमा सम्बोधन गर्न सक्छ त? मानहानिमा सम्बोधन गर्न सक्छ त?
सम्माननीय सभामुख महोदय, देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घण्टी बजाएरै जगाउने बेला आएको छ। सभामुख महोदय, तथ्याङ्क अत्यन्तै डरलाग्दो छ। सिराहा जिल्लामा मात्रै पछिल्लो 15 दिनमा 6वटा मुद्दा दर्ता भए, 12 जना पक्राउ परे र करिब 41 किलो गाँजा र 109 ग्राम खैरो हेरोइन बरामद भयो। एउटै जिल्लाको यो अवस्थाले देशभर भयावह चित्र झम्काउँछ। मैले राज्य व्यवस्था समितिदेखि सञ्चार माध्यम यो विषय उठाएको छु, तर सरकारसँग न स्पष्ट कार्ययोजना छ न त युवालाई बचाउने दृढ इच्छा शक्ति छ। सभामुख महोदय, लागु औषधि नियन्त्रणको सफलता पक्राउको सङ्ख्याले होइन, कुलतमा फस्ने युवा सङ्ख्या घटेको आधारमा मापन हुनुपर्छ। त्यसैले तस्करीमाथि निर्मम कारबाही गर्दै कडा कारबाही कार्ययोजना तत्काल ल्याउने र म तत्काल ल्याउन म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
हामीले विभिन्न किताबहरू पढेका छौँ र यो नेपाल भन्ने देश आज बनेको होइन, यसको धेरै लामो इतिहास छ। परराष्ट्र नीति के कसरी बन्छ? परराष्ट्र नीति चाहिँ पञ्चशीलताका आधारमा बन्ने हो र यो व्यक्तिगत आवेगमा चाहिँ परराष्ट्र नीति बन्दैन सम्माननीय सभामुख महोदय। र यो अर्को कुरो चाहिँ देशको प्रधानमन्त्रीले बोल्ने कुरा चाहिँ तथ्यमा टेकेर, प्रमाणमा टेकेर बोल्ने हो र हचुवाका तालमा बोल्ने कुरा होइन भन्ने मलाई लाग्छ। त्यही भएर प्रधानमन्त्रीज्यूले जुन नेपालले भारतको सीमा मिचिएको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, गल्ती मान्छेबाट हुने हो, कुनै मेसिनबाट होइन। त्यही भएर यो गल्ती सच्याउँदा नै यो देश र राष्ट्रको हित हुन्छ भन्ने कुरा लाग्छ मलाई। यो कुरा चाहिँ प्रधानमन्त्रीले गरून् र सम्माननीय सभामुख महोदयले यो संसदलाई मर्यादित बनाउन प्रधानमन्त्रीमाथि रुलिङ गर्नुपर्ने अवस्था देखिन्छ। यो त्यो गरून् भन्ने म अभिलाषा राख्छु। सम्माननीय सभामुख महोदय, आज एउटा गम्भीर विषय सँगसँगै म उठाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदीय मामिला तथा कानुन मन्त्रालयले मुलुकी अपराध संहिता 2074 को दफा 49लाई संशोधन गर्ने नाममा नेपालको संविधान र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठ्ने गरी मस्यौदा अघि बढाएको विषयप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो सबैले सुन्नुपर्ने विषयवस्तु छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। संविधानको धारा 17 ले विचार राख्ने र बोल्ने र असहमति व्यक्त गर्ने मौलिक अधिकार सुनिश्चित गरेको छ। धारा 269 र धारा 270 ले राजनीतिक बहुलवाद र राजनीतिक स्वतन्त्रताको संवैधानिक प्रत्याभूति गरेका छन्। धारा 274 ले त संविधानको मूल मर्म र आधारभूत विशेषतालाई प्रतिकूल असर पर्ने गरी कानुन वा संशोधन गर्न नहुने स्पष्ट व्यवस्था गरेको छ। तर अहिले प्रस्ताव गरिएको मस्यौदामा नेपालको संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने, गराउने वा बल प्रयोग गर्नु भन्ने शब्द थपेर राज्य विरुद्धको कसुर बनाउने र त्यसमा 25 वर्षसम्मको जेल सजाय, कैद सजाय व्यवस्था गर्ने प्रयास गरिएको छ। सम्माननीय सभामुख महोदय, यदि यसले शान्तिपूर्ण विचार, राजनीतिक असहमति वा संविधान संशोधनको माग समेतलाई अपराधको रूपमा व्याख्या गर्ने अवस्था सिर्जना गर्छ भने त्यो संविधानको मर्म, लोकतान्त्रिक अभ्यास र नागरिक स्वतन्त्रतामाथिको प्रत्यक्ष आघात हो। सम्माननीय सभामुख महोदय, यो कुनै मैले बोलेको कुरा होइन। यो देश गम्भीर डेन्जर र प्रजातान्त्रिक र तानाशाही प्रवृत्तिमा जान खोज्दैछ। त्यो भावनाले सम्माननीय सभामुख महोदय, सत्ता परिवर्तन हुँदैमा लोकतन्त्रको परिभाषा परिवर्तन हुँदैन। हिजो प्रतिशोधको राजनीतिक भयो भनेर आलोचना गर्नेहरू आज सरकारमा पुगेपछि जनताको मुख बन्द गर्ने, कानुन बनाउने अग्रसर हुनु यो अत्यन्त दुखित कुरा हो। यहाँभन्दा ठुलो दुखित कुरा अरू हुन सक्दैन, अर्को विषयवस्तु हुन सक्दैन। लोकतन्त्रमा सरकारको समर्थन गर्न पाइन्छ र विरोध गर्न पनि पाइन्छ। गणतन्त्रको पक्षमा बोल्न पाइन्छ भने यसको आलोचना गर्न पनि पाइन्छ। सम्माननीय सभामुख महोदय, यो कसैको निगाहमा होइन, नेपालको संविधानको धारा 274 ले गरेको व्यवस्था हो। त्यो भएको हुनाले प्रदेश संरचना खारेज गर्नुपर्ने माग राख्न पाइन्छ, संविधान संशोधनको माग गर्न पाइन्छ। यी सबै राजनीतिक अभिव्यक्तिका विषय हुन्, यी राज्य विरुद्धका अपराध होइनन्। कानुन मन्त्रीलाई एकपटक अध्ययन गर्नका लागि म अपिल गर्न चाहन्छु। लोकतन्त्रमा सरकारको आलोचना देशद्रोह होइन, यो असहमति अपराध होइन, फरक विचार राष्ट्रविरोधी होइन। जनताको आवाजलाई कानुनको डर देखाएर दबाउने प्रयास लोकतन्त्रको रक्षा होइन।
भनाइ छोट्याउँ मान्य सदस्य।
सम्मान्य सभामुख, म एक मिनट सकेँ। रक्षा होइन, लोकतन्त्रको घाँटी निमोट्ने प्रयास हो। म सरकारलाई आग्रह गर्न चाहन्छु, संविधानसँग बाजिने, नागरिक स्वतन्त्रता सङ्कुचित गर्ने, लोकतान्त्रिक अधिकारमाथि अङ्कुश लगाउने कुनै पनि विधेयक संसदमा नल्याइयोस्। संसद जनताको आवाज सुन्ने थलो हो, जनताको मुख बन्द गर्ने थलो होइन। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, विदेशबाट आयोजित व्यवस्थाका प्रमुख पात्र तथा 10 वर्ष सशस्त्र युद्धको नेतृत्व गर्नुभएका पुष्पकमल दाहाल प्रचण्डले समेत हिम्मत गर्नुभएको थिएन, तर आज यो सरकारले हिम्मत गरेको छ। यो सरकारलाई सोध्न चाहन्छु, तपाईँलाई जनताले बहुमत दियो, तपाईँले बहुमत जनताको मुख थुन भनेर दिएको होइन। एकफिन गएर आफूलाई भोट हाल्ने मतदातालाई गएर सोध्न अपिल गर्न चाहन्छु। यस्ता किसिमका मसौदाले यो राष्ट्र, यो देश प्रजातान्त्रिक अभ्यास र मूल्य र मान्यताका विरुद्धमा जान सक्छ। यस्ता विधेयक र मस्यौदा लेख्नुभन्दा अगाडि एकपटक यो देशको प्रजातान्त्रिक आन्दोलन र जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि कुठाराघात गर्ने काम बन्द गरियोस्, म यो अपिल गर्न चाहन्छु। त्यो भएर सम्माननीय सभामुख महोदय, कसैलाई तितो लाग्न सक्छ, कसैलाई यो मिठो नलाग्न सक्छ। आज म प्रतिपक्षको मात्र आवाज होइन, यो सत्ता पक्षको पनि आवाज हो। किनभने बोल्ने अभिव्यक्तिका विरुद्धमा ठुल्ठुलो युद्ध भएका छन् र अहिलेको युगमा मान्छेको बोल्ने अधिकार कुण्ठित गर्ने कुरा र गणतन्त्रका विरुद्धमा बोल्नु हुँदैन भन्ने कुरा यो अपराध होइन, यो राजनीतिक मुद्दा। गणतन्त्रका विरुद्धमा यो संसदमा बोल्न पाइन्छ, जनता कहाँ गएर चुनाव जितेर आउन पनि पाइन्छ। यो संविधानको मर्म विपरीत मस्यौदा तयार भएको छ, यो तत्काल खारेज गरियोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक 2083 माथि मान्य सांसदज्यूहरूले लिखित संशोधनहरू पनि राख्नुभएको छ र आज केही टिप्पणीहरू पनि गर्नुभएको छ। म तिनीहरूको जवाफ दिन यहाँ उभिएको छु। सर्वप्रथम मान्य प्रकाश चन्द्र परियारले दफा 2 बमोजिम मूल ऐनको दफा 13 को उपदफा 1 को खण्ड ग को सट्टा अर्कै वाक्यांश राख्नुपर्ने भन्ने सुझाव संशोधन राख्नुभएको छ। यसमा मेरो मन्त्रालयको धारणा के छ भने सम्बन्धित कसुरलाई मौजुदा ऐनमा सम्बद्ध कसुर प्रेडिकेट अफेन्स भनी परिभाषा गरिएको छ। सम्बद्ध कसुरलाई विश्वभरि नै एसोसिएटेड प्रेडिकेट अफेन्स भन्ने गरिएको, सोको आशय अनुसारको शब्दहरू मौजुदा ऐनमा नै कायम रहेको, त्यस्तो सम्बद्ध ऐनमा समेत विभिन्न ठाउँमा रहेका र यसलाई परिवर्तन गर्दा हालसम्म स्थापित मान्यताका अतिरिक्त ऐनको धेरै ठाउँमा संशोधन गर्नुपर्ने भई बुझाइमा समेत समस्या आउन सक्ने भएकाले विधेयकमा प्रस्ताव भए बमोजिम यथावत राख्नुपर्ने भन्ने हाम्रो धारणा छ। मान्य गणेशबहादुर विश्वकर्मा लगायत पछिल्लो चरणमा मान्य पवित्रा विकले पनि यो अङ्ग्रेजी शब्द भयो हटाउनु पर्यो भनेर भन्नुभएको छ। अब यो मूल ऐनमा नै यी शब्दहरू छन्। अब मनी लन्ड्रिङ भन्ने उच्चारण गर्न मन लागेन भने त्योभन्दा अगाडि सम्पत्ति शुद्धिकरण भन्ने नेपाली शब्द नै छ। यो बाध्यात्मक होइन। सम्पत्ति शुद्धिकरण भने पनि बुझिन्छ, मनी लन्ड्रिङ भने पनि बुझिन्छ, तर यो वर्ल्ड वाइड ग्लोबल एउटा कन्सेप्ट भए हुनाले कहिलेकाहीँ यो विश्वव्यापी मान्यता अनुरूप नै यी अङ्ग्रेजी शब्दहरूले समग्रतामा यो प्रणाली बुझाउन सक्ने भएकोले आवश्यक छन्। साथै वर्तमान संशोधन प्रस्ताव संशोधन विधेयकको नामसम्म सीमित रही मूल ऐनको नाम संशोधनसँग सम्बन्धित नरहेकोले मूल ऐनकै नाम संशोधन प्रस्तावका बखत छलफल हुन सक्ने विषय रहेकाले हाललाई यथावत राख्नुपर्ने हुन्छ। मलाई लाग्छ यो नाममा भन्दा पनि झन्डै झन्डै 1 खरबभन्दा बढीको मुद्दा चलिराखेको छ, त्यतातिर बढी हामीले चासो दियौँ र आगामी दिनमा हुन सक्ने खरबौँको जुन अपचलन, भ्रष्टाचार, आर्थिक अपराधका विषयहरूलाई कसरी रोक्न सकिन्छ त्यतातिर हामीले बढी सार्थक बहस गर्न सक्छौँ जस्तो मलाई लाग्छ। माननीय कमल सुवेदीले प्रस्तावनाकै वैकल्पिक भाष्य पेश गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहे। वर्तमान संशोधन प्रस्ताव संशोधन विधेयकको लागि मात्र भएको, यसले मौजुदा ऐनको प्रस्तावनामा फरक नपार्ने भएको, मौजुदा ऐनको प्रस्तावनाले वर्तमान र भावी दिनमा आउन सक्ने समेतका सबै प्रकारका अपराधलाई समेट्ने गरी भाषा राखी मुलुकको हितमा बृहद रहेकोले हाललाई यथावत राख्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। मान्य कमल सुवेदीले नै दफा 2 बमोजिम मूल ऐनको दफा 13 को उपदफा 1 को खण्ड ग को सट्टा अर्कै खण्ड प्रस्ताव गर्नुभएको रहेछ। यसमा म अलिकति डिटेलमै जवाफ दिन चाहन्छु ताकि अन्य मान्य सांसदज्यूहरूले उठाउनुभएका विषयहरू पनि यसमा सम्बोधन होस्। उल्लेखित सबै कसुर ऐनमा हाल रहेको सम्बद्ध कसुरको परिभाषाभित्र रही सोही ऐनको अनुसूचीमा समावेश रहेका, उक्त अनुसूची कुनै कसुरको सीमामा सीमित नरही व्यापक रहेको, कसुर नै पहिचान नभएको अवस्थामा समेत उजुरी दिन सक्ने व्यवस्था संशोधन विधेयकमा रहेकोले विधेयकको व्यवस्था थप सशक्त रहेको जानकारी म दिन चाहन्छु। ऐनको दफा 14 ले त्यस्तो उजुरी विभागले प्राप्त गरेमा समेत सामान्य जाँचबुझ गरी मूल कसुर अनुसन्धान गर्ने निकायमा पठाउने व्यवस्था गरेको छ। प्रचलित कानुन बमोजिम त्यस्ता अनुसन्धान गर्ने निकाय 13वटा भन्दा बढी। यहाँ एउटा भ्रम पाएँ मैले, मान्यज्यूहरूले यो सम्पत्ति शुद्धिकरण विभाग चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत छ, यसलाई अख्तियारले मात्र हेरे पुग्ने भन्ने छ, त्यो गलत हो। सम्पत्ति शुद्धिकरण विभाग अर्थ मन्त्रालय अन्तर्गत छ, पहिला प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको थियो र व्यापक त्यहाँबाट उजुरी सङ्कलन गरेर ठुलो पोलिटिकल हरासमेन्टको कुसंस्कार बसाइएको थियो, त्यसलाई हामी सुधार्दैछौँ, यसलाई प्रोफेसनल्ली अगाडि लानुपर्छ भनेर अहिले यो अर्थ मन्त्रालय अन्तर्गत नै छ र अख्तियारले पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन मिल्छ, तर यसरी सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन मिल्ने निकायहरू 13वटा छन् नेपालमा, उनीहरूले टेक्ने ऐनहरू 50वटा भन्दा बढी छन्। हाम्रो यसै वर्षको एउटा योजना चाहिँ यो सम्पत्ति शुद्धिकरण मात्र होइन, अलि सशक्त आर्थिक अपराध विरुद्धको अख्तियार जस्तै जस्तै निकाय, इकोनोमिक क्राइम्स अथोरिटी जस्तो बनाउन सकिन्छ कि भनेर छलफलमा जाओस् भन्ने पनि हाम्रो चाहना छ। तर अहिलेलाई ग्रे लिस्टमा परिरहेको अवस्थामा त्यो सेन्स अफ अर्जेन्सीका साथ हामीले काम गर्नुपर्ने भए भएर यी विधेयकहरूलाई अझ सशक्त बनाउँदै जानुपर्ने हुन्छ नै। ऐनको दफा 13 को उपदफा 1 को खण्ड क को व्यवस्थासँग दुविधा सिर्जना हुन सक्ने र जसका कारण फौजदारी न्याय प्रणालीका सिद्धान्त वा मान्यतामा समेत प्रश्न सिर्जना गरी गलत तत्त्वले फाइदा लिन सक्ने सम्भावना बढाउन सक्ने भएको विगत 15 वर्षमा करिब यस्तै कारणले समेत समस्या आई अनुसन्धान अभियोजनको क्षेत्रमा नेपालको कानुनी क्षेत्रको स्तरमापन आंशिक रहेकोमा विश्वव्यापी मान्यता र मुलुकको अनुकूल हुने गरी 2080 चैत्रमा भएको ऐनको संशोधनले नेपालको अन्तर्राष्ट्रिय जगतमा स्तरोन्नति भएकोले यी सबै क्षेत्रका चुनौतीको हल विधेयकको व्यवस्थाले गर्ने हुँदा सोही बमोजिम हुन उपयुक्त रहेको हाम्रो धारणा छ। एकै जरियाबाट सिर्जना भएको विषय फरक फरक निकायबाट अनुसन्धान गर्दा राज्यको लागत, अदालती प्रणाली र बिगो असुल उपर समेतमा समस्या पर्ने भएकोले विधेयकको व्यवस्था उपयुक्त रहेको छ भन्ने मेरो जिकिर छ। माननीय चन्देश्वर मण्डलले पनि मूल ऐनको दफा 13 को उपदफा 5 पछि अर्को उपदफा थप्नुपर्छ भनेर संशोधन राख्नुभएको रहेछ। हाम्रो धारणा के छ भने ऐनको दफा 33 क ले सम्बोधन गरेको र सामान्यतया सबै क्षेत्रमा यो विषय लागू हुने भएकोले प्रचलित अन्य कानुन बमोजिम हुने भएकोले विधेयकको व्यवस्था उपयुक्त रहेको छ। मान्य यशोदा कुमारी बरालले मूल ऐनको दफा 13 को उपदफा 1 को संशोधित खण्ड ग हटाउनु पर्ने भनेर संशोधन राख्नुभएको रहेछ। विभागमा दर्ता भएका मौजुदा उजुरीको अनुसन्धान र नागरिकको सहजताका लागि हालका लागि यो आवश्यक छ भन्ने हाम्रो चाहिँ धारणा रहेको छ। मलाई लाग्छ लिखित संशोधनहरू यिनै थिए। मैले मन्त्रालयको धारणा, मेरो व्यक्तिगत धारणा यहाँहरू समक्ष राखेँ। अहिले पछिल्लो पटक खुला छलफलमा उठेको केही विषय अलिकति हतार भयो कि यसलाई छलफल गरेर समितिबाटै छलफल गरेर अगाडि लाँदा राम्रो हुन्छ कि भन्ने आशयलाई मैले अन्यथा मानेको छैन। ऐन निर्माणको प्रक्रिया बृहत होस्, सबै साझेदारहरू सरोकारवालाहरूलाई समेटेर अगाडि बढ्न सकियोस् भन्ने स्पिरिट त्यो लोकतान्त्रिक मर्म अनुरूप नै हो, त्यसमा मेरो विमति रहने छैन। तर यो असाध्यै सानो संशोधन हो, मूल ऐन नै अहिले काफी छ। यसमा गरिएको सानो संशोधनले चाहिँ अहिले हामीले गरिरहेका गतिविधिहरूलाई र त्यो ग्रे लिस्टको बदनामीबाट चाँडैभन्दा चाँडै निकाल्नको लागि सहयोग पुग्छ कि भनेर र यसलाई सार्वजनिक बहसमा यो विषयलाई प्रवेश गराइराख्दा त्यो एक्जिट हुने प्रक्रियालाई सहयोग नै पुग्छ भनेर पनि हामीले यो कुराहरू गरेका हौँ। यसमा घनीभूत छलफल गरेर व्यापक संशोधन गरेर अघि मैले इङ्गित गरेको इकोनोमिक क्राइम्स अथोरिटीकै छलफल चल्दाखेरि चाहिँ हामीले ठुलो लामो प्रक्रियाबाट जान सकिन्छ। अहिलेलाई यसको स्कोप सानो छ, फोकस्ड छ, त्यही भएर यसलाई धेरै बरालिएर समय लामो लिन नपर्ला भन्ने मेरो व्यक्तिगत धारणा छ। अलिकति यहाँ विषयहरू आए, कतै पूर्वाग्रह प्रेरित भएर बदला लिनको लागि हो कि इत्यादि भन्ने छ। ठ्याक्कै विपरीत, पहिला पहिला त्यसो गरिन्थ्यो, प्रधानमन्त्री कार्यालय नै अन्तर्गत राखेर जसलाई दुःख पद दिनुपर्ने हो, जुन नेताको तेजोवध गर्नुपर्ने हो, उमाथि नै केन्द्रित भएर यो असाध्यै सशक्त हतियारको व्यापक दुरुपयोग, राजनीतिक अपराधीकरण, राज्य संयन्त्रको अस्त्रीकरण गरिएको अप्रिय पाठबाट हामीले सिकेर यसलाई प्रोफेसनल ट्र्याकमा ल्याउन खोजिरहेका छौँ। त्यसैले मान्यज्यूहरूको आशंका ठ्याक्कै उल्टो हो भन्ने मलाई लाग्दछ। र यसमा हामीले किन पनि यो राजनीतिक हतियारको रूपमा अगाडि लान हुँदैन भने हामीले ग्रे लिस्टबाट निकाल्नु छ। ग्रे लिस्टको टेक्निकल डेफिनेसन नै के हो भने जुरिस्डिक्सन अन्डर इन्क्रिज्ड स्क्रुटिनी, अर्थात् हामीले गरेका हर गतिविधिमाथि असाध्यै चरम चर्को निगरानी भइरहेको छ। त्यसैले सम्पत्ति शुद्धिकरण जस्तो विषयलाई हामीले राजनीतिक अभिष्ट पुरा गर्नको लागि दुरुपयोग गऱ्यौँ भने हामी यो ग्रे लिस्टबाट निस्कन सक्दैनौँ। मैले निवेदन गरिसकेको छु यस सम्मानित सदनमा कि हामीले सत्तामा आउँदै गर्दा, सरकारमा आउँदै गर्दाखेरि दुईवटा कालो धब्बाबाट निस्कने सङ्कल्प गरेका छौँ। एउटा युरोपियन युनियनको एभिएसन सेफ्टी लिस्टबाट पनि हामी निस्कनु पर्नेछ, पर्यटन क्षेत्रलाई अर्कै उचाइमा पुर्याउनु पर्नेछ। अर्को यो बाँकी दुनियाँसँगको हाम्रो वित्तीय सम्बन्ध नै टुट्ने जोखिम राख्ने यो ग्रे लिस्टको विषयबाट पनि सकेसम्म चाँडै निस्कनुपर्छ भन्ने छ। यसै प्रसङ्गमा माननीय बलावती शर्माले समय लम्ब्याएको लम्बै छ, हामी पास भइसकेका थियौँ, किन लम्ब्याएको भन्नुभएछ। मान्यज्यू झुक्किनुभयो, मान्यज्यूले एलडिसी ग्रेजुएसनको विषयलाई इङ्गित गर्न खोज्नु भएको होला। यो सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा त हामीलाई यो 1-2 वर्षको अवधिभित्रै कति चाँडै निकालौँ भनेर हामी तदारुकताका साथ कामहरू गरिरहेका छौँ। पास भइसकेको र सरकारले समय लम्ब्याएको होइन, यहाँ विषयमा कन्फ्युजन भयो मान्यज्यूको। र फाइनली मान्य हरिमोहन भण्डारीले सातै प्रदेशमा यी इकाइहरू राख्नु पर्यो। यहाँको आह्वानलाई म स्वागत गर्दछु, जुन मर्म हो, स्पिरिट हो। तर यसमा मान्यज्यूलाई म के निवेदन गर्न चाहन्छु भने यो सम्पत्ति शुद्धिकरण मैले अहिले अघिल्लो पटक पनि भनेको थिएँ, कसैले धन धेरै कमायो, कसैले घर ठड्यायो, अलि तडक भडक जीवनशैली अपनायो भन्दैमा सम्पत्ति शुद्धिकरण लगाउने होइन। सम्पत्ति शुद्धिकरण दोस्रो तहमा आकर्षित हुने विषय हो। पहिलो चरणमा हामीले त्यो सम्बद्ध कसुर, प्रेडिकेट अफेन्स इस्टाब्लिस गर्नुपर्छ। कसैले तस्करी गर्यो, कसैले भ्रष्टाचार गर्यो इत्यादि भन्ने त्यो प्राइमरी अपराध स्थापित हुनु पर्यो र त्यो क्राइमबाट आर्जित जुन लाभ हुन्छ नि, प्रोसिड्स फ्रम क्राइम, त्यसलाई चाहिँ वैध बनाउनको लागि त्यो व्यक्तिले चालेका कदमहरू पछि बल्ल सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। तर यो विषयको पनि व्यापक दुरुपयोग गरिएको थियो पहिला। कोही मान्छे मन परेन, सम्पत्ति शुद्धिकरण लगाइदिए। हाम्रै पार्टीका सभापतिमाथि पनि यो हतियार चलाइएको हो, म विरुद्ध पनि हतियार यो चलाउन खोजिएको थियो, अहिलेका कर्मचारीहरूले भन्छन्। त्यसैले हामी त्यही गर्न खोजेका होइनौँ, यही फरक छ। राजनीतिक यो कल्चरलाई हामी तोड्न चाहन्छौँ। हाम्रो एउटै मात्र अर्जुन दृष्टि लक्ष्य मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने हो र त्यसका लागि जे जे गर्नुपर्छ गर्ने, जे जे गर्नु हुँदैन नगर्ने। र मान्यज्यूहरूले जुन भय गर्नुभएको छ त्यसप्रति चाहिँ हामीले सचेत गराएको मात्रै हो। हस् त, धेरै धेरै धन्यवाद।
21 खण्ड। मान्य सदस्यलाई माइक दिनुहोस्। 1 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस् मान्य सदस्य।
सभामुख महोदय, मान्य मन्त्रीज्यूले सबै कुरो शालीनतापूर्वक जवाफ दिनुभयो। यो सबै कुरा हामीले श्रवण गरिराखेका छौँ। तर उहाँले जसरी विगतको सन्दर्भ कोट्याएर मलाई समेत अभियोग लगाउन आँटेका थिए, अहिलेका कर्मचारीहरूले त्यो सबै कुरा भन्छन् भनेर जे शब्द यहाँ प्रयोग गर्नुभएको छ, यसले एउटा गम्भीर प्रश्न उठाएको छ। सभामहोदय, ती विगतको अभियोग के थियो, उहाँले के सुन्नुभयो, अनि को कर्मचारीले उहाँलाई त्यसरी सुनायो र उहाँले अब मनमा के लागेको छ त्यो भावना यहाँ पोख्ने होइन, यहाँ त यथार्थ कुरा भन्नु पर्यो भन्ने कुरातर्फ म ध्यान आकृष्ट गर्न चाहन्छु। सत्यार्थ प्रकाशन गर्नुपर्छ। फरेबका कुराहरू हाउसभित्र बोल्न, अप्रमाणित कुरा भन्न यो ठाउँमा मिल्दैन भन्ने कुरातर्फ ध्यान आकृष्ट गराउँछु। धन्यवाद। अनि महान्यायाधिवक्ताको सन्दर्भ पनि अर्पणजीले छुटाउनु भयो। त्यो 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 यहाँ नै गलत कुरा भएको छ। हामीले पाएको सूची र तीन महलेमा फरक भएको छ। यो चिज त हजुरले कि त छुटेको थियो भन्नु पर्यो, सच्याउनु पर्यो, होइन भने जस्टिफाई गर्नु पर्यो नि।
नेपालको सार्वभौम सत्ता र राष्ट्रियता र भौगोलिक अखण्डतासँग प्रत्यक्ष रूपमा जोडिएका गम्भीर विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिप्रति आफ्नो धारणा राख्नु पर्दा प्रधानमन्त्री जस्तो उच्च र सम्मानित पदमा आसीन व्यक्तिको अभिव्यक्तिप्रति प्रश्न उठाउनु पर्ने अवस्था सिर्जना भएको देखेर मलाई गहिरो दुःख र लज्जा बोध भइरहेको छ। नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र राष्ट्रिय एकता र भौगोलिक अखण्डता कुनै राजनैतिक दल, सरकार वा व्यक्तिको मात्र विषय होइन। यो सम्पूर्ण नेपाली जनताको साझा भावना र संविधानको मूल मर्म र राष्ट्रको अस्तित्वसँग जोडिएको विषय हो। त्यसैले यस्ता संवेदनशील विषयमा व्यक्त गरिने अभिव्यक्ति सधैँ स्पष्ट, जिम्मेवार र राष्ट्रहितको अनुकूलतामा हुनुपर्दछ। सभामुख महोदय, हामीलाई श्रम संस्कृति पार्टीले जनताले चुनाव जितेर के अर्छास् भन्थे। पहिलोचोटि सदनमा गएर देश बचाउने काम गर्छौँ, त्यस पछाडि मात्रै विकास र निकासको काम गर्छौँ हामीले भनेका थियौँ सभामुख महोदय। त्यसैले यस सम्मानित सदनमा म भन्न चाहन्छु सभामुख महोदय, मलाई हाम्रा प्रधानमन्त्रीज्यूले यति कमजोर र मिथ्या र तथ्यहीन तपाईँको चाहिँ हाम्रो उत्तरको प्रश्नको उत्तर दिनुहुन्थ्यो भन्ने लाग्थ्यो भने, त्यो थाहा थियो भने मैले हिजो त्यो प्रश्नमा सोधिने थिएँ सभामुख महोदय।
मलाई आज आफैले लज्जास्पद तपाईँको महसुस भइरहेछ सम्माननीय सभामुख महोदय। त्यसै कारणले म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले यो उहाँको त्यो रेकर्डबाट हटाउने कुरा मात्रै होइन, यो चाहिँ इतिहासमा एउटा नजिर तपाईँको चाहिँ यस्तो स्थापित भयो। सम्माननीय सभामुख महोदय, भोलि तिम्रो प्रधानमन्त्रीले नै भनेको हाम्रो भूमि तिमीले मिचेको छ फिर्ता ल्याऊ भन्छ भने कुन भूमि फिर्ता दिने सम्माननीय सभामुख महोदय? त्यसैले म भन्न चाहन्छु, जसरी प्रधानमन्त्रीज्यूले यो सम्मानित सदनको रोस्टमबाट चाहिँ आएर राष्ट्रको हित विपरीत उहाँले अभिव्यक्ति दिनुभएको छ, यहीँ आएर माफी मागेर आफ्नो तपाईँको चाहिँ शब्द फिर्ता लिएर यो राष्ट्रिय तपाईँको हामीले कसैको भूमि मिच्दैनौँ र कसैले भूमि मिच्नु दिँदैन सभामुख महोदय। त्यसै कारणले गर्दाखेरि यो कुनै पार्टी व्यक्ति विशेष होइन सभामुख महोदय। त्यसै कारणले सम्माननीय सभामुख मार्फत रुलिङ गरियोस्, प्रधानमन्त्रीज्यू आएर आफ्नो शब्द फिर्ता लिएर यो नजिर तपाईँको चाहिँ हटाउनु पर्छ र जबसम्म त्यो तपाईँको चाहिँ कार्य यो सम्मानित सदनबाट हुँदैन, श्रम संस्कृति पार्टीले निरन्तर तपाईँको यो बैठक सदन चल्न दिँदैन, अपराध गरिरहन्छ सभामुख महोदय भन्न चाहन्छु। हस्, धन्यवाद। जय देश, जय माटो।
आज देशको थुप्रै भागलाई अनुगमन गर्न जरुरी छ। आज नेपाली जनताको मनलाई बुझ्न जरुरी छ। सम्मानीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2083 परिच्छेद 9 प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्न पाउने अधिकार प्रत्येक सांसदको रहेको, जसको उपलब्धि भनेको विभिन्न विषयमा सरकारलाई खबरदारी गर्न मात्र कहाँ हो र? सम्मानीय सभामुख महोदय, यो प्रोसेसले सरकारलाई सफल र बलियो बनाउन मद्दत गर्छ। सरकारलाई जवाफदेहिता, पारदर्शिता, सहकार्यता र सहभागितामा पनि ठुलो मद्दत गर्छ। सम्मानीय सभामुख महोदय, जसको रिजल्ट भनेको देश र जनताको पक्षमा रहँदै सरकारलाई बलियो बनाउन ठुलो भूमिका खेल्छ। मेरो अध्ययनले एउटा विषयमा बोल्न बाध्य गरायो कि हालको सरकार सदन, देश अनि जनताप्रतिको उत्तरदायित्वमा 100% सफल भएको छ र? सम्मानीय सभामुख महोदय, हाल सरकारले गरेको हरेक कार्य 100% रिजल्ट बेसमा छ र? हाल जनताले पाउनुपर्ने मौलिक हकको दायित्व पुरा भएको छ र? सम्मानीय सभामुख महोदय, एउटा सांसदको आँखाले मूल्याङ्कन गर्दा सुखी नेपाली समृद्ध नेपालको खाकामा हिँडेको सरकार छ र? सम्मानीय सभामुख महोदय, मौलिक हक र कर्तव्यतर्फ मेरो ध्यान जाँदा सम्मानपूर्वक बाँच्न पाउने हक लागू भएको छ र हाल नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष विष्णु पौडेलको सुर्खेतबाट गरिएको धरपकड र अनावश्यक धेरै सम्पत्ति छ भनी सम्पत्ति शुद्धिकरणका सवालमा, ठगी करको सवालमा उहाँलाई जाँचबुझ गर्दै आज जसरी राखेको छ, म्याद थप्दै अगाडि बढाएको छ, झुटा विवरणहरू खोज्दै सरकार हिँडेको छ, के यो जायज हो त? भोलि सम्मानपूर्वक बाँच्न पाउने हकलाई लत्याउँदै हिँडेको सरकारले कुनै प्रमाण भेटिएन भने के विष्णु कमरेडको सम्मानमा सम्बोधन गर्न सक्छ त? मानहानिमा सम्बोधन गर्न सक्छ त? आज कालापानी लिपिया धुरा लिपुलेख सुस्ताका सवाल छ। सुस्तावासीहरू आज देशको प्रधानमन्त्रीले रोस्टमबाट बोलेको सवालमा आज सुस्तामा भएको समस्या सुस्तावासीहरू आज आएर आन्दोलन गर्न माइती घर मण्डलामा बाध्य हुनुहुन्छ। यदि सरकारले यस्तो कुराहरूलाई पनि ध्यान दिन सकेन भने मलाई लाग्छ धेरै छिटो सरकार फेल हुन्छ। त्यसकारणले सम्मानीय सभामुख महोदय र हामी सबै सांसद र देशवासीको पनि सहयोग कता रहन्छ भने सरकारतर्फ, तर सरकारले मौलिक हकमा पनि ध्यान दिँदैन। जनता आज चाहिँ करको चपेटामा, जनता महँगीको चपेटामा, जनता त्रासमा छ। किनभने धेरै यस्तो निर्णयहरू सरकारले गर्दैछ, चाहे राजस्वको कुरा गर्दा, चाहे व्यवहारको कुरा गर्दा, चाहे शेयरको कुरा गर्दा, हरेकतर्फ किन सरकार यसरी गइरहेछ? सरकार त सिरियस हुनुपर्छ, जनतालाई सेफ गरेर अगाडि बढ्नुपर्छ। सम्मानीय सभामुख महोदय, मलाई लाग्छ एकपटक, किनभने आज धेरै यस्तो संशोधन हुँदैछ जसले भोलि हजुरलाई पनि त्यो संशोधनको नियमले पक्ड्न सक्छ। यसमा सिरियस भएर देशको प्रधानमन्त्री, मन्त्री टिम, हामी सबै सांसदहरू सिरियस भएर अगाडि जान जरुरी छ। र प्रधानमन्त्री सडकको प्रधानमन्त्री होइन सम्मानीय सभामुख महोदय, प्रधानमन्त्री यो देशको हो, नेपाली जनताको हो। त्यसकारणले उहाँले फेरि पनि म रिक्वेस्ट गर्छु, संसदमा आएर रोस्टमबाट उभिएर एकपटक देशको सम्मानमा, देशको गरिमामा, नेपाली जनताको सम्मानमा बोल्न म अनुरोध गर्छु। र जे उहाँले बोल्नु भएको छ यो फेरि पनि म भन्छु गलत छ र उहाँले बोलेको भनाइमा कहाँ कहाँ हानि राखेको छ। हाम्रा आँखा बन्द छैन सम्माननीय सभामुख महोदय, हाम्रा कान पनि बन्द छैन, मुख पनि बन्द छैन। तर यही कुरा यसरी गर्दै गयो भने आज जुन प्रोसेसले हुन्छ हस्, तर पनि जुन प्रोसेसले हामी यहाँ छौँ त्यही प्रोसेस भोलि फालिएर अर्को प्रोसेस आउँदा हामी त्यो दलदलमा जान चाहँदैनौँ, चाहनु पनि हुँदैन।
सकौँ भनाइ सकौँ मान्य सदस्य।
र राम्रो काम गर्नको लागि सबैले प्लानका साथ अगाडि बढ्नुपर्छ। र म प्रधानमन्त्रीज्यूलाई फेरि भन्छु, उहाँ देश र जनताको पक्षमा सिरियस हुनुहुन्न, सिरियस हुन त सिक्नुहोस् प्रधानमन्त्रीज्यू। Thank you.